तिमी त मैले सोचे भन्दा पनि घटिया मान्छे निस्क्यौ।
हेर न, म कस्तो पागल रहेछु है। तिमीले दिएका चोटहरू सहन नसकेर आज तिमीलाई नै उठाउन बाध्य भए। खुसी लाग्यो, वचनको पक्का रहेछौ तिमी। आफ्नो बनाउँछु भन्थ्यौ, अलपत्र बनाएर गयौ होइन? मेरो गल्ती यही भयो होइन कि मैले तिमीलाई हदभन्दा बढी माया गरेँ। तिमीसँग बुनेका ती हजारौँ सपनाहरूलाई आहुति दिएँ मैले। तिमीले चाहेको भए हामी एक हुन सक्थ्यौँ, तर तिमीले चाहेनौ। हुन पनि ठिकै हो, मसँग त तिमीलाई दिने माया बाहेक अरू केही थिएन। प्रेमको अर्को पनि नियम रहेछ, यसले गरिबी मन पराउँदैन रहेछ।
त्यस्तो होइन मिलन, तिमी जे बोल्दैछौ एकदमै गलत बोल्दैछौ। अब जे हुनु भइसक्यो, मेरो लागि छुट्टै संसार बनिसक्यो। अब मलाई यहाँबाट मुक्ति देऊ, छोडिदेऊ। अब जे हुनु भइसक्यो, अब केही गरी पनि हामी एकअर्काको हुन सक्दैनौँ। अबदेखि तिम्रो लागि म मरेतुल्य भएँ। सक्छौ भने मलाई माफ गर।
यो जुनी त के, अर्को 7 जुनीसम्म पनि म तिमीलाई भुल्न सक्दिनँ। कसरी भन्न सक्छौ मलाई भुलिदेऊ भनेर? प्राण बसेको छ तिमीमा, मसँग यस्तो असम्भव कुरा नगर।
मिलन, तिमी किन कुरा बुझ्दैनौ? रहर त मलाई पनि कहाँ नभएको र तिमीसँग जिन्दगी बिताउने। तर के गर्नु, सबै सोचे जस्तो भाग्यले नदिने रहेछ। मेरो आफ्नै संसार भइसक्यो। मेरो सिउँदोमा अरू कसैको नाउँको सिन्दुर भरिसक्यो। बिन्ती छ, अब मेरो पछि नलाग।
भन, तिमीलाई पाउन म के गरौँ? तिम्रो लागि यो दुनियाँसँग लड्न सक्छु, बस तिमी मेरो हुनु पर्यो।
तिमी यस्तो पागलपन नदेखाऊ, भुलिदेऊ अब। सपना पनि दिउँसो देखेको मात्र पुरा हुन्छ।
हुन्छ, तर दिमागले भुले पनि यो मुटुले कहिले पनि भुल्न सक्दैन। तिमीसँग मैले पवित्र प्रेम गरेको थिएँ, तर तिमीले मलाई जीवनमा कहिले नमेटिने दाग उपहार दिएर गयौ। मलाई कस्तो भयो होला तिमीलाई अर्कैको अँगालोमा बाँधिँदा? तिमीले कहिले पनि महसुस गरेनौ कि मेरो मायामा कति पागलपन थियो भनेर।
समय र भाग्यलाई हामीले कहिले पनि जित्न सक्दैनौँ। हामी एक अर्काको जीवनसाथी नभए पनि एउटा असल साथी बन्न सक्छौँ। तिमीले यसलाई स्वीकार्नुपर्छ।
भाइ, तिम्रो काम त भइसक्यो, अब अरू कति बेला आइपुग्छन्?
अबको 2 घन्टाभित्र तपाईँको झोला तपाईँको सामु आइपुग्छ। बस तपाईँ तपाईँको लोकेसनमा आउनुहोस्।
पैसाको व्यवस्था भयो, तिमी तयारी गर्दै गर। पुरै छ होइन?
नबुझेको कुरा चाहिँ भाइहरूले बाटो एक्कासी किन छेकेको हो?
सुन्यौ के भन्दैछ? हामीले बाटो किन छेकेको रे? दाजुको झोला बोक्न सघाइदेऊ कि भनेर नि। ओइ जा त झोला बोक।
कस्तो दिन आयो, भगवानले पनि हामीलाई मात्र हेर्दा रहेछ।
अनि डाक्टरले चाहिँ के भन्नुभएको छ?
2 दिनभित्रमा पैसा दिइसक्न पर्ने रे। अब कहाँदेखि ल्याउने यत्रो पैसा?
तिमी धेरै पिर नलेऊ, म छैन।
खै चिन्ता नलिएर पनि के गर्ने, हामीसँग जे थियो जति थियो सबै सकियो। अब ऋण पनि कतिसँग माग्ने, कोसँग लिने? मलाई जसरी भए पनि मेरो मुटु चाहियो, म ऊ बिना बाँच्न सक्दिनँ।
अनि म चाहिँ तिमीहरू बिना बाँच्न सक्छु र? मेरो संसार भनेकै तिमीहरू नै त हौ। तिमी धेरै चिन्ता नलेऊ, सब व्यवस्था म मिलाउँछु। म सबै थोक त्यागेर आफ्नो जिम्मेवारीमा थिएँ, तर समय दोष भनौँ या परिस्थितिले होस्, म बाध्य भएँ। मेरो जीवनको अन्तिम काम हो यो। मैले आफ्नो स्वार्थको लागि अरूको ज्यान दाउमा लिँदैछु। यो कुरा तिमी र म बाहेक तेस्रो व्यक्तिले जान्न नपाओस्।
त्यसको जिम्मेवारी म लिन्छु, तपाईँ त्यसमा नअल्झिनुहोस्। काम सक्नु, तपाईँले भने जति तपाईँको अगाडि आइपुग्छ।
सम्झ तिम्रो काम भयो।
मन त थियो तिमीसँग महलमा बस्ने मेरो, यस्तै छ र यसको हकदार पनि तिमी नै छौ। यदि तिमीले पहिला नै भनिदिएको भए तिमी छुट्टै संसार बनाउँथ्यौ होला, म आफ्नो बाटो लाग्थेँ होला। तिमीलाई सजिलो भयो, अरूको थर जोडिदियो। तिमीसँग खाएका कसमहरू तोड्न सक्दिनँ नि म।
मिलन, म पनि परिबन्धनमा परेको थिएँ। तिमीलाई सबै कुरा भन्न मन थियो, तर समय थिएन। पछि समय थियो, तर त्यति बेला भन्नुपर्ने आवश्यक ठानिन।
तिमीले कसरी आवश्यक ठानेनौ?
हामीले बिताएका ती यत्रो समय के सबै स्वार्थका लागि मात्र थिए?
तिमीलाई एक झल्को हेर्नका लागि आज यो अवस्था अपनाउनु पर्यो। यदि
यो संसारमा कुनै माया नाप्ने यन्त्र भएको भए
सायद त्यो पनि फेल खान्थ्यो होला, तर तिमीले कहिले पनि बुझेनौ।
माया त म तिमीलाई अहिले पनि त्यति नै गर्छु जति पहिला गरेको थिएँ।
झुट, तिमी मसँग सरासर झुट बोलिरहेको छौ। मैले तिमीसँग कत्रो सपना बुनेको थिएँ, तर ती सबै सपनाहरू बर्खाको भेल आए जसरी छिनभरमै सबै बगाएर लगिदियो। आखिर मेरो गल्ती कहाँ थियो र? मलाई तिमीले मरे जस्तो बनायौ। अझै पनि केही बिग्रेको छैन शर्मिला। हेर, संसारमा असम्भव भन्ने चिज केही पनि छैन। म तिमीलाई सुनको दरबार दिन नसकौँला, तर जीवनभर तिम्रो दासी बन्न तयार छु। मलाई तिमीले सुख दुःखमा साथ देऊ न। म तिमीलाई बाँचुन्जेल तिम्रो आँखामा आँसु आउन दिने छैन।
यो मेरो बाचा भयो। प्लिज शर्मिला, एकचोटि हुन्छ भनिदेऊ न।
तिमी मेरो खुसी चाहन्छौ भने यत्तिकै छाडिदेऊ मलाई, होइन भने नाम र यादहरू बाहेक अरू केही पनि हुने छैन तिमीसँग।
शर्मिला, अब हामी बिहे गरौँ न है।
कहाँ यति छिटो बिहे गर्छ हौ? पहिला पढिसक्न देऊ न, त्यसपछि जागिर खान्छु, अनि मात्र सोच्ने हो बिहेको बारेमा। तिमीले पनि त केही गर्नु पर्यो।
गरौँला, तर त्यति बेलासम्म तिम्रो बिहे अरू कसैसँग भयो भने?
मेरो छोराले तिमीलाई मामा भन्छ। नरिसाउ न, यसो भनिदिएको मात्र। तिमीलाई के लाग्छ, म बिहे गर्छु होला त?
खै, कुरा त त्यस्तै गर्छौ। हेर, मैले जीवनभर तिमीसँग बिताउने अठोट लिएको छु।
हरेक कुराको आफ्नै समय हुन्छ, धैर्य गरेर पर्खनु सक्नुपर्छ। किन आत्तिन्छौ तिमी?
हस् हजुर हस्।
म हारेँ। एउटा छोराको असल बाबु हुन सकिनँ। यदि तिम्रो दिदीले थाहा पाइन् भने उनको हालत कस्तो होला? बाउले छोराको उपचार धरी गराउन सक्दैन भने त्यो भन्दा लाचार चिज के हुन सक्छ?
सबै मिल्दै जान्छ भिनाजु। दिदीलाई म सम्झाउँछु, जसरी भए नि मिलाउनु पर्छ।
मैले अब छाडिसकेँ, कसका लागि लिनु छ र? तिमी अहिले घर जाँदै गर, केही व्यवस्था मिल्यो भने म खबर गर्छु।
होइन भिनाजु, तपाईँ पनि हिँड्नु, फेरि दिदीले अरू कदम उठाउँछे।
भाइहरूलाई पैसा गर्न अलिक समस्या पर्ला जस्तो छ, त्यही भएर म आएको। चुपचाप दिन्छौ कि म त्यहाँ आउँ?
पर्दैन, हामी मिलाएर दिन्छौँ। काम गर्ने कालु अनि मगे खाने बालु। है केटा, यसलाई मिलाएर दे त।
मलाई माफ गर जुना, मैले आफ्नो कर्तव्य पुरा गर्न सकिनँ। खै कुन जुनीको पाप लाग्यो, मैले सक्ने जति सबै कोसिस गरिसकेँ।
चोट हामी सबैलाई लागेको छ भिनाजु, हरेस नखानुस्। भगवानले एक दिन हामी सबैको पुकार सुनिदिनुहुन्छ।
तपाईहरू तुरुन्त बच्चालाई लिएर हस्पिटल आउनुपर्ने भयो। उपचारका लागि पैसा जम्मा भइसकेको छ।
जुना, भगवानले हाम्रो कुरा सुने जस्तो छ। पैसा जम्मा भइसक्यो रे, जाउँ हामी ल।
मलाई अझै पनि याद छ, तिमी र मैले यही मन्दिरमा आएर सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ। तर तिमीले यही मन्दिरमा त्यो कसमहरू तोड्यौ। भन, तिम्रो गल्ती हो या यो मन्दिरमा भएको भगवानको? यदि हामीले गरेको बाचा भगवानले पुर्याइदिन्थे भने कोही पनि गलत हुने थिएन। चाहे तिमी मान या नमान, म आज यही भगवानलाई साक्षी राखेर तिम्रो सिन्दुर भर्न जाँदैछु।
हो, तिमी साँच्चै कि पागल नै हौ। तिमी धेरै परिवर्तन भइसकेछौ मिलन। मैले यो मिलनलाई माया गरेको थिइनँ। छ्या, यति सानो सोच पालेर बसेको रहेछौ। मलाई आफैले आफैलाई अहिले लाज लागेर आयो। मलाई अहिले महसुस भयो, जे गरेछु ठिकै गरेछु। अब एउटा कुरा ध्यान दिएर सुन, यदि तिमी आफ्नो अडान छोड्दैनौ भने मलाई होइन, मेरो लासलाई सिन्दुर हाल्ने। मेरो त कर्ममै दोष होला, मेरो पुरै जिन्दगी माया मारे। कुरा त्यति बुझ, यो जन्ममा तिम्रो हुन सक्दिनँ।
यदि तिमी मेरो भएनौ भने म तिमीलाई अरू कसैको पनि हुन दिने छैन। यदि मैले कुनै गल्ती गरेको छु भने मलाई माफ गरिदेऊ है भगवान। आज तिमीलाई साक्षी राखेर तिम्रो अगाडि एउटा कुकर्म गर्न जाँदैछु।
रहर थियो बादलमाथि उड्ने, बाध्यताले झार्यो